चाहिँ म गोदावरी आइपुगिसकेको छु।
अलिकति डायलग बोल्न नमिल्ने अवस्था रहेछ भने।
ए ल, हेर्नुहोस्, यहाँनिर यसरी टिकटक बनिरहेको छ। बाई, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
सबैजना नमस्कार, हस् त, धन्यवाद।
बाई।
हाई गाइज, नमस्कार and welcome to my YouTube channel. It's me Prasna Karki. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको मेरो भ्लग चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइहाल्नुभयो। हामी चाहिँ आज सबैजना गर्ल्स ग्रुप मिलेर ड्राई पिकनिक जाँदैछौँ गोदावरी र अहिले चाहिँ म अन the वेमा छु।
म चाहिँ गोदावरी पुगिसकेँ। हाई गाइज, अहिले चाहिँ म गोदावरी आइपुगिसकेको छु। अब सबैजनालाई पर्खिरहेको छु, पर्खेर बसिरहेको छु मैले चाहिँ। अब सबैजना आएपछि यहाँहरूलाई देखाउने छु मैले को को आउनुभयो, आज हामी को को भेटिरहेछौँ भनेर। म चाहिँ भर्खर नुहाएर निस्केको, कपाल पनि सुकिसकेको छैन। त्यस्तै हो, सबैजना आएपछि म सबैजनासँग भेटाउने छु यहाँहरूलाई।
यहाँनिर चाहिँ म बोल्दा बोल्दै एक दुईजनाले हाम्रो बुहारीको मुना हो भनेर चिन्नुभयो अनि त्यही भएर अक्वर्ड भएर चाहिँ मैले हतार हतार मास्क लगाएँ।
गाइज, मैले चाहिँ कसलाई भेटिसकेँ। हाई, मेरो भ्लगमा तिमीलाई welcome छ।
हेलो, हस्, thank you.
हामी पठाउमा आएको मान्छेले बुद्धि नपुर्याएर थाहा भएन कहाँ हो गेट भनेर, कहाँ उत्रेर झन्डै हामी आधा घन्टा हिँडिसक्यौँ है।
अनि
हे भगवान्, त्यस्तो भएको छ। अब दिदी उहाँ पुगिसक्नुभयो।
यहाँ पनि होइन, गेट अझै तलै भयो।
होइन, अब यता हो। अब दिदी आइसक्नु भएको छ, ऊ र म हिँड्दैछौँ। अब को को आउन बाँकी छ है त। हेर्नुहोस्, मैले कसलाई भेटेँ यहाँनिर। कमलाजी, कमलाजी, वान अटोग्राफ, वान अटोग्राफ।
धेरै वेट गराउने, सबैभन्दा फर्स्ट पुग्यो भन्ने मान्छेहरू।
मै हो।
तर स्पिकर कसले लिएर आयो?
कसैले न कसैले। यहाँ दुईटा भ्लग चलिरहेको छ, पछाडि मेरो भ्लग चलिरहेको छ। कस्तो राम्रो है। दिदी चाहिँ अगाडि हेरिराख्नु भएको छ, ऊ खाइरहेको छ। अनि अहिलेसम्म चाहिँ हामी तिनजना मात्रै भेला भएको छौँ। रमाइलो गर्नेछौँ भन्दै अगाडि बढ्नेछौँ। हेर्नु न, कपालले गर्दा यस्तो ल्याङ गरिरहेको छु कि न ब्याग सम्हाल्नु न कपाल सम्हाल्नु, जिन्दगी यस्तो भएको छ। केटी हुन गाह्रो छ गाइज।
रमाइलो हुन्छ कि क्या हो भाइ? अब हामी यसरी
छ। वाउ, हेर्नु मेरो क्यामेरामा कस्तो राम्रो देखिएको। लु हेर्नु त, कति ब्युटिफुल।
म त कति डल्ली देखेको छु।
माथिबाट गरेँ कस्तो राम्रो देखेको। वाउ, तर खासमा हामी राम्रै छौँ है गाइज। क्यामेराको कमाल होइन, यो हाम्रो ब्युटीको कमाल हो।
यतातिर फुलै फुल अलि बढी आयो।
हामी हेर्दैछौँ।
यता त बसेर
हामी अघि तिनजना चारजनालाई कुरेर बस्या बसै थियौँ है।
ऊ त्यहाँ गल्लीबाट आउँदैछ उहाँहरू हो कि होइन? लास्टमा होइन अरे कि
साँच्चै होइन,
रमिला त कुनै एङ्गलबाट
होइन, उनीहरू आयो भनेर मक्ख परेको, तर होइन। यहाँ गाली गर्नलाई रेडी भइराख्नु भएको छ।
हामीलाई यत्रो बेर वेट गराउने चाहिँ
हामीलाई अगाडि बोलाएर पर्खाएर
हामीलाई धेरै बेरसम्म कुराउनेहरू उहाँहरू हुनुहुन्छ।
कुराएर
उहाँहरूले धेरै बेर कुराउनु भयो, त्यही भएर हामीले पपकर्न पनि भ्याइसक्यौँ।
यतिखेर आउँदै हुनुहुन्छ। हेर्नुहोस्, यो कुराउने चाहिँ यो केटी हो, पिङ्क कलरको लाएर अगाडि अगाडि आउने छ नि झोला बोकेर, यही केटी हो है कुराउने चाहिँ।
उहाँहरू हो।
देख्नुभयो नि, हो एक घन्टा अगाडि आयो भनेर झुट बोलेर।
होइन कि हामी जाममा पऱ्यौँ।
दर्शन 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 आइसक्नु भयो सबैजना।
जाम के को जाममा पर्यो र?
सरी, ढिला भयो।
कसम जाममा पर्यो सोध्नु त।
त्यहाँ भित्रबाट लिएर आएको थियो कि एउटा मान्छेले त्यसले बोरा लिएर आएको रहेछ,
अचम्म।
ल सुन्नु है, एसक्युज सुन्नु है, एसक्युज सुन्नु गाइजहरू।
हामीलाई त्यहाँ पुऱ्याइदियो कि।
ल खै त डायलग जान्छ भनेको गएन केही पनि।
अब मैले अलिकति डायलग बोल्न नमिल्ने अवस्था रहेछ भने।
ए ल,
त्यही कहाँ बस्ने ठाउँ थाहा।
यहाँहरूले अहिलेसम्म देखिहाल्नुभयो के के भयो भनेर। हामी सबैजना भेला भइसक्यौँ अनि सबैजना भेटेर यहाँभित्र हामीले एउटा राम्रो स्पोट खोजेर बस्नको लागि ठाउँ बनाइरहेको छौँ। मैले बेला बेलामा चाहिँ सायद यो इन्टायर भिडियोमै भोइस ओभर गर्छु होला बेला बेला, किन भन्दाखेरि चाहिँ ओरिजिनल भिडियोको अडियो चाहिँ डिस्टर्ब आइरहेको रहेछ धेरै, त्यतिखेर मलाई रियलाइज नै भएन, त्यही भएर मैले भोइस ओभर गरिरहेको छु।
हामी आसन ग्रहण गर्दैछौँ सबैजनाले। सबैजना एकदम इमान्दारीपूर्वक आसन ग्रहण गर्नुहोला।
आसन ग्रहण गर्नु होला।
आसन ग्रहण हुँदैछ।
दिदी दाईहरू भएको त बरु जान दिन्थ्यो होला।
त्यस्तो छ।
केटालाई फकाएर 500 रुपियाँ दिएर।
चाहिँ मैले इन्ट्रोडक्सन दिने बिर्सेछु। उहाँ रमिला, उहाँ दिजुहरू, सबैजनालाई welcome छ मेरो भ्लगमा। हजुर, अनि ऊ चाहिँ रमिलाको साथी।
ल बस बस आइगइस् त, अब के गर्नु?
ला मसँग पो आएर बस्नु, मेरो साथी हो कि क्या हो। नयाँ मेम्बर हो ऊ चाहिँ, भर्खर आएको हामीसँग जोडिनलाई।
अनि
उयो झोला छ भाउजू ब्याग।
हामी 7 जनाको ड्राई पिकनिक हो यो।
ओ सेलरोटी आयो है गाइस।
पुरी त बाहिरै भएछ।
पुरै तयारी हुँदैछ खानको लागि।
भाउजूको पुरी
ड्राई पिकनिकको लागि सबै रेडी भइसक्यो।
अहिले चाहिँ हामी कोल्ड ड्रिङ्क्स लिन जान लागेको। सामानहरू त के के आइसक्यो है एक्सपेक्टेसनभन्दा बाहिर। अल thanks to Yashoda दिदी। यशोदा दिदीले त सब थोक बन्दोबस्त गरेर बनाएर लिएर आउनु भएको रहेछ। हामी त्यति धेरै प्रिपेयर थिएनौँ। अब हामी मिठो मिठो खान्छौँ, सबै देखाउँछौँ। अब हामी गेटमा जान लागेको टिकट बोकेर। दिदीहरू उतै हुनुहुन्छ। तिमी के भन न,
म केही भन्न चाहन्न, तपाईँहरू मलाई मात्रै हेरेर आनन्द नलिनु, मलाई हेरेर चित्त बुझाउनु होला।
लिनु होला।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद। हेर्नुहोस् उहाँहरू खाली पेट आउने, यहाँ अर्को दिजु पनि हुनुहुन्छ।
अनि पिकनिक जाने मान्छे कसले खाएर हिँड्छ त? खाना खाएर आएको रे उहाँ।
ल हटाउँ न, हाम्रो बनाउने भिडियो बनाऊँ न।
म पनि हो, खाना खाएर आएको।
मोबाइल
खाएको छैन है,
मैले केही खाएको छैन।
उसले पनि केही खाएको छैन अरे।
मैले दिदीले हामीले के
हाम्रो पेट चाहिँ खाली छ तर भित्र आँगा चाहिँ छ।
अनि ब्ल्याक टी खाएर आएको म, ब्ल्याक।
यो हो सेलरोटी, यो पुरी, यो मासु, यो अचार अनि ससेज।
यो ग्रेभीवाला मासु।
यो पनि निकालौँ ल।
हाम्रो यो हेर्न सक्नु।
ल पक्नु।
मैले पनि लिएँ।
धन्यवाद। लिएर के गर्नु, फेरि राख्नुपर्छ।
ल अब चेस गरौँ एकचोटि सबैले।
हो ल रमिला।
आमा म खोइ।
तेरो बाउ बोला ए
ल ल ल, मिल्यो मिल्यो।
ल
2 3
go.
Happy Tuesday. आज ट्युसडे हो क्या होइन?
हेलो हेलो,
एउटालाई हेलो भन्यो, एउटाले हेलो भन्यो, के भन्यो?
हेलो हेलो, हजुर नमस्कार नमस्कार। चियाबाट आजको पिकनिक सुरु, ड्राई पिकनिक। मेरो नि यसरी बनाइदेऊ न, यो भ्लगवाला हो क्या।
तिमीले फोटो त खिचेको छौ नि? फोटो त खिचेन, भिडियो।
आयो गाइस मुलाको अचार, यस्तो खान मन लागेको थियो।
मलाई थाहा छ क्या मुलाको अचार।
मेरो त उयो वाला, यो वाला हो मेरो फेभरेट।
सलाद पछि पनि राख्ने होला है।
के ससेस?
ए पछिलाई छ टन्ने एक प्लास्टिक
होइन
यस्तो यो अचार
होइन ल।
अचार
अहिले चाहिँ हामीले भाग लगाउँदै होइसिन्छ हाम्रो यशोदा दिजूले। अनि यो सबै बनाउने क्रेडिट चाहिँ हाम्रो यशोदा दिजूलाई जान्छ। धेरै धेरै धन्यवाद हामीलाई होइन यस्तो मिठो मिठो खुवाएकोमा है दिजू।
आमा मलाई मात्रै होइन होइन, सबैले बनाएको छ है।
तर हामीलाई अलि यतिसम्म ढङ्ग अलिक थिएन, प्लानिङ थिएन है दिजू, प्लानिङ थिएन, त्यही भएको भएर चाहिँ।
हामी
अनि यहाँ मासुवाली चाहिँ हाम्रो दिजू हुँदा चाहिँ अचारवाली, म अब कोकवाली, कोकवाली।
कोकवाली। कोकवाली
अनि उहाँहरू चाहिँ यहाँ अरू जति पनि मासु र कोक बाहेक के अरे अचार बाहेक जे जे छ सबै वाली उहाँहरू।
उहाँहरू
पोस्ट।
त्यही त, उहाँहरू सबैजना
त 8% वाली होइन, बाहिरै छ।
फर्सीवाली।
ए होइन, बाहिर
फर्सीवाली
ए म त फर्सीवाली सुन्छु, के रहेछ।
तर आज भाउजू टन्ने।
रमिला ज्ञानी भएर बसेकी छ, म बनाएको हेरेर बसिरहेको छु। ए म के काम गर्दै थिएँ? ला ए म पुरी हाल्दै थिएँ, उता भागेछ। उहाँले हाल्दै हुनुहुन्छ ल, अहिले काम उता गयो।
मैले यता राख्थेँ र अहिले अब
ए
ल यसो गरेर फेरि जाने होइन, मुखमै जोडौँ।
खाइ ल खाएपछि
भिडियो बनाऊ।
अम्मा पनि बनाएको छ त्यस्तो।
अलि नजिक सर्छु ल।
ल सर,
रोस्ट पनि पुरै कस्तो भएको छ है।
आमा बाई बाई।
हामी चाहिँ खाँदैछौँ।
बाक्सै सरेन दाइको भाषा।
मेरो
मलाई टु लाग्दैन त्यस्तो।
चार्ज सिक्नु लगाइसक्यो क्या।
हेर्नु पनि रमिला यस्तो फोरी फोरी बोल्छ।
मलाई त्यस्तो बोल्दो रहेछ भाइ।
झन् फोहोरी सर्दा हुन्छ भने त्यस्तो
ए कस्तो त्यस्तो नदियो भने दिदी।
अब कसरी घुमाउने हो र मैले?
देखिँदै हुनुहुन्छ, तन्किनुहोस् ल। ल यो यस्तै हो मेरो। ल जाऊ, तिमीलाई पनि हटाइदिएँ।
तर कति क्युट है। यहाँ मन भतभती पोलिसक्यो है।
अरे त्यहाँभित्र सामान
अब जे भयो नि 5 मिनट कुर्न पनि धेरै टाइम जस्तो लाग्छ नि त। अनि भरे त्यत्रो, त्यही भएर त तपाईँहरूले कुर्नु पऱ्यो नि त्यत्रो।
गाइज
पुरी पनि साह्रै मिठो बनाउनु
झुट बोल्यौँ नि हामी।
कस्तो देखेको हेर न त्यहाँ।
बाहिरमा
मेरो हेर्नु
हो त्यही।
अचार,
कमला, मुना, सुशीला तिनजना हुनुहुन्छ अनि रमिला त भइहाल्यो।
तर मलाई त चिन्नुहुन्छ नि।
मेरो फेभरेट मुलाको अचार।
तर मिठो छ यो।
ल ल हुन्छ, भरे फोन गर्नु।
मिठो छ, मलाई त कस्तो मनपर्छ नि यो अचार।
ए ल ल हुन्छ।
लिएर आएको भए त यो फाडी सक्थ्यो
ए आजकल मलाई देख्न
यस्तो कसले खान्छ?
हामीले।
हामी यस्तो गर्छौँ, देखाइदियो, यस्तो गर्छौँ है।
यसो गर्छौँ, लिन्छौँ, अनि त्यसपछि
ए कता गयो? यसो गरेर यसो गर्छौँ अनि खान्छौँ हो।
हो,
अनि चपाउँछौँ पनि।
अनि निल्छौँ पनि। ए यो चाहिँ क्या मैले उल्टो सम्झेछु।
हामीले खाइसक्यौँ।
होइन, ठिक छ, खान्छ म, तर भयो।
खाना आएकाहरू खाऊ जस्तो खालको भयो होइन त माहौल।
दिदी थपेको टमाटर दिनु।
अब नाच्नुपर्छ ल एकछिन।
खाइसक्यौँ, कोहीले खाइसक्नुभयो, कोही खाँदै हुनुहुन्छ, म खाँदैछु।
तर रमिलाले मलाई
तपाईँ मेसेज चाहिँ चेक नगर्ने।
हाम्रो चाहिँ भर्खर खाना खाने सकेर फोटो खिच्ने फेरि हुँदैछ कार्यक्रम। मलाई बोला बोलै हुनुहुन्छ दिदीले फोटो खिच्नलाई। हेर्नुहोस् गाइजहरू, म चाहिँ फोटो खिच्नु भनेपछि पुरै सलक्कै जान्छु क्या, अल्छी लागेर आउँछ मलाई हो।
माया
त्यस्तो खालको पोज चलिरहेछ यहाँनिर।
रेडी।
अनि अर्को ग्रुप फेरि यता हुनुहुन्छ, हेर्नुहोस् त्यहाँ देख्नुभयो नि, फोटो खिच्न व्यस्त।
अब हामी उता जानुपर्छ ल, अब त रात परिसक्यो।
रात परिसक्यो। यहाँ हेर्नुहोस् यताबाट आउने रे। अब फेरि उहाँ एक्लै सिङ्गल सोलो हुनुहुन्छ, उहाँ सोलो। हेर्नुहोस् जिन्दगानी यस्तो छ गाइजहरू। हो खिच्नुहोस् खिच्नुहोस् ल। हेर्नुहोस् म चाहिँ भ्लग बनाउँदै हेरिरहेको छु, सबैजना आफ्नो संसारमा बिजी। यहाँको कस्तो राम्रो छ हरियाली। हेर्नुहोस् गाइजहरू, यहाँनिर टिकटक बनाउन सुरु भइसकेको छ। हाम्रो दिदीबहिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ। अनि एउटा यस्तो फन्नी कुरा छ, के छ भन्दा मैले देखाउँछु हेर्नु है। यहाँनिर मोबाइल सेट भइसक्यो, गीत पनि बज्दैछ, तर यहाँ मध्ये कसैले सुन्नु भएको छैन, तर पनि उहाँहरू नाच्नुहुन्छ। हेर्नुहोस् कसरी, ल नाच्नु त।
अब याद भइसक्यो, यसले भन्दैछ।
ए मै चाहिन्छ अरे, सरी। हेर्नुहोस् यहाँनिर यसरी टिकटक बनिरहेको छ। अहिलेसम्म एउटा टिकटक बनाउन 2 घन्टा लागिसक्यो। गीत चाहिँ केराको पातले भुइँ छुन्छ अरे। हेर्नुहोस् दर्शकबिनहरू, एउटा टिकटक बनाउनलाई 2 घन्टा लागिसकेको छ।
ल आउन।
हजुर हेर्नुहोस् गाइज, अहिलेसम्म टिकटक बनाएको बनाइ हाम्रो टोलीहरू अझै टिकटक बनिरहेको छ। सबभन्दा पहिला आएर खायौँ, खाइसक्ने बित्तिकै सबजना टिकटकमा लाग्नु भएको छ। अब म भिडियो बनाउन थालेपछि रमिलेले बोलाइहाल्छ मलाई, त्यही भएर मैले भिडियो बनाउन पाइरहेको छुइनँ। जे जे देखिराख्नु भएको छ हेरेर तपाईँहरूले पनि इन्टरटेन लिनु होला, मजा लिनु होला है त। गाइज एउटा टिकटक बनाउँदा यो हालत छ, एउटा टिकटकको हालत। यति टिकटक बनाउनलाई
हो ल दुई तिनवटा बना हामीलाई पनि यस्तो।
हेर्नुहोस्, यति टिकटक बनाउनलाई 2 घन्टा लाग्यो ठ्याक्कै।
अब फोटो खिच्नु क्या हो? हजुर
कस्तो लाग्यो आज हजुरलाई?
एकदम रमाइलो लाग्यो, फ्रेस पनि भयो। तर हामी अलिक ढिला आयौँ नि त, त्यही भएर कहीँ घुम्न पाएनौँ।
थाक्यो पनि।
यहीँ खायौँ, यहीँ फोटो खिच्यौँ, अब यहीँबाट फर्किन लागेको।
हाम्रो मेन टाइम चाहिँ खाएर अनि त्यस के अरे भिडियो बनाएर फोटो खिचेर सक्यो है, घुम्न पाएनौँ, तर केही छैन, फेरि आउँछौँ।
सक्यो, घुम्न पाएनौँ। अब नेक्स्ट टाइम हामी फेरि राम्ररी घुम्ने गरी टाइम निकालेर काहीँ न काहीँको ब्लग अवश्य पनि हाल्नेछौँ।
यस, त्यतिन्जेलसम्म हाम्रो च्यानलमा अपडेट गर्नु होला। दिदीको channel Kamala official YouTube channel, Prasanna Karki official YouTube channel, दुइटै च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त।
सबैजनाले माया गरिदिनु होला।
बाई,
नमस्कार, हस् त, धन्यवाद।
धन्यवाद। ओके गाइज, अहिले चाहिँ हाम्रो जिन्दगी यहीँनिर बित्यो। खायौँ, फोटो खिच्यौँ, टिकटक बनायौँ, अब घर फर्किन्छौँ।
यो भुइँले
भ्लग इन्ड गर्न गइरहेको छु। हुन त अझै पनि बाँकी नै छ, हामी अझै घुम्छौँ अनि त्यसपछि बल्ल जान्छौँ होला घर। तर पनि अब घाम अस्ताउन लागिसक्यो, अब भिडियो पनि क्वालिटी वाइज पनि राम्रो आउँदैन होइन, अनि त्यही भएर चाहिँ अब मैले भिडियो चाहिँ इन्ड गर्न लागेको। अब रमाइलो गर्ने हामी, यताउति गर्ने अनि जाने। म अझै पनि भिडियो फोटो खिच्न जारी नै छ, अहिलेसम्म सकेको छैन फोटो भिडियोको कार्यक्रमहरू है। अब उहाँहरूको पनि फोटो भिडियो प्याकअप हुन्छ अनि अब हामी घर जान्छौँ। अनि यो भिडियो लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला। बाई। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै रमाइलो।
हो, हजुरलाई कस्तो लाग्यो?
हजुरहरूलाई एकदमै रमाइलो। अझै खानेकुरा छ, यो कहिले खाइसक्ने होला हामीले त।
यो बाटोमा खानुपर्छ ल, गाडीमा बसेर। हजुरलाई कस्तो लाग्यो रमिलाजी?
यमी यमी
यम्मी लाग्यो होइन? आज कस्तो लाग्यो भने?
ए आज beautiful.
Bye।
Thank you